एल्बममा रहेको गीत भेटेर रुम्लानी, मलाई दोष नलाउ है सानो, कुनै दिन त गुन्लाको हुलानी। यसै गरी दसैँ तिहारको गीत खाली हातै आउनुहोस् बरु, पिर नमान्नु लिन र दिनको, के रमाइलो होला र सानो दसैँ तिहार हजुर बिनाको। हजुर, यस्तै यस्तै गीतहरू गाएको छु। निगालीको चोयाले अनि परदेशीको व्यथा, धेरै गीतहरू छ, सबै भनेर साध्य हुँदैन। हाम्रो धेरै धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय आधुनिक क्षेत्रका गायक हाम्रो आदरणीय दाई हेमन्त शर्मा हुनुहुन्छ, उहाँलाई आत्मादेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै गीत सङ्गीतको फाँटमा एकदमै राम्रो, एकदमै सुमधुर आवाजको धनी हाम्रो आदरणीय दाजु कृष्ण रेलीजी हुनुहुन्छ, उहाँलाई नै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो प्यारी बहिनी, एकदमै राम्री बहिनी, हाम्रो यहीँकै बहिनी शान्तिपुरको बहिनी सुशीला हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्झन चाहन्छु। यसै गरी अब मैले गाउन गइरहेको छु एउटा भजन गीत गाउन एकदमै रहर लागेको छ। हाम्रो बुढो बुढो आमा बुवाहरूलाई देखिरहेको छु, भन्छन् भजन गीतमा नाच्यो भने पाप काटिन्छ अरे। जानेर नजानेर कसैले पनि जानेर पाप गरेको हुँदैन। कुनै कुनै पापहरू नजानेर पनि गरिन्छ, हो कि होइन? खै त बोल्नु भएन, ठिकै छ। यो भजन गीतमा चाहिँ नाच्यो भने पाप काटिन्छ अरे, यति बुझ्नु होला। सबैजना सक्नुहुन्छ भने नाचेर साथ दिनु होला, सक्नुहुन्न भने आफ्नो ठाउँबाट ताली बजाएर भए पनि साथ दिनु होला, सकेसम्म त नाच्नु होला भन्न चाहन्छु। किनभने हामीले जानेर गल्तीहरू गरेका हुँदैनौँ, कुनै कुनै गल्तीहरू नजानेर पनि हुनसक्छ। त्यही भएर मैले एउटा भजन गीत गाउन चाहन्छु। हे।